गर्नको लागि प्रमुख अतिथिको पनि मुख्य भूमिका रहने भएको हुनाले आजको हाम्रो प्रमुख अतिथिज्यूमा हुनुहुन्छ दुर्लभ जन्तरेज्यू, विश्व कृतिमानी कलाकार, गीतकार, सङ्गीतकार तथा निर्देशक, विश्वकै अग्लो सगरमाथाको काख सोलुखुम्बु जिल्लाको सोताङमा साधारण परिवारमा जन्मेका नेपाली गीत सङ्गीतमा एक दशकदेखि अवतरण रूपमा सङ्गीतका साधक हुनुहुन्छ। सन् 2020 नोभेम्बर 7 तारिकका दिन विश्वकै अग्लो स्थान 4813 मिटर सोलुखुम्बु जिल्लाको गोक्योरीमा गोक्योरी नामक गीतको लाइभ अडियो भिडियो छायाङ्कन गरी भिडियो निर्देशक र विश्वको Guinness Book of World Record नाम लेखाई विश्व कृतिमान गर्नुभएको र उहाँ र उहाँको टोली विभिन्न विधामा आफ्नो नाम लेखाउन सफल र गिनिज बुकको सपना पुरा नभएपछि सन् 2021 सेप्टेम्बर 1 तारिकमा पूर्ण सोलुखुम्बु जिल्लाकै मेरापिक हिमालमा 50-20 मिटर अग्लो स्थान खारे भन्ने ठाउँमा उनी र उनका 15 अन्य देशका प्रख्यात कलाकारहरूको र अघिल्लो रेकर्ड ब्रेक गर्दै अर्को कृतिमान रेकर्ड कायम गर्नुभएको छ। निर्देशन, गीतको शब्द लेखन, मुख्य पात्रको रूपमा अभिनय गर्ने जिम्मेवारी दुर्लभ जन्तरेज्यूलाई थियो। दोस्रो पटक विश्व कृतिमानी कलाकार, रचनाकार र निर्देशक बन्न सफल हुनुभएको छ। गीत सङ्गीतको क्षेत्रमा बहुप्रतिभाशाली व्यक्तिको रूपमा चिनिने दुर्लभ जन्तरेज्यूले 2070 सालमा चार थेम्पी तुम्पा नामक नाछिरिङ राई भाषाको गीत मार्फत पहिलो गीत रेकर्ड गरेका थिए। शब्द टेक्ना छिरिङको सङ्गीत अनि मनिला सोताङ र टेक्ना छिरिङको स्वर रहेको छ। 2071 सालमा भेट हुन सजिलो थियो नामक गीत पहिलो पटक रेकर्ड गरेका थिए। दुर्लभ जन्तरेज्यूको शब्द रचना टेक्ना छिरिङको सङ्गीत अनि स्वरूपराज आचार्यको स्वर रहेको र निर्देशन अभिनयतर्फ भने मरेर लानु के छ र नामक गीतबाट आफ्नो निर्देशन र अभिनय सुरुवात गरेका थिए। त्यो गीतले सफलता।